माध्यमिक शिक्षा परीक्षा एसईईको नतिजा बिहिबार बिहान 10 बजेसम्म प्रकाशन हुने भएको छ। आजै नतिजा सार्वजनिक गर्ने गरी राष्ट्रिय परीक्षा बोर्ड बैठक बसेको थियो, तर केही प्राविधिक तयारी नपुगेकाले भोलि मात्रै नतिजा सार्वजनिक गर्ने निर्णय भएको परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिए। आजै नतिजा सार्वजनिक गर्ने गरी तयारी गरेका थियौँ, अहिले पनि त्यसकै डेमो गरिरहेका छौँ। हस्ताक्षरसहित सबै प्रक्रिया पुरा गर्दा रात पर्ने भयो, पौडेलले भने। भोलि बिहान 7 बजे फेरि बोर्ड बैठक बोलाइएका छौँ, त्यसपछि नतिजा सार्वजनिक गर्ने तयारी छ। 15 चैत्रदेखि 27 चैतसम्म भएको एसईई परीक्षामा देशभरका 5,04,414 विद्यार्थी सहभागी थिए। बोर्डले यस वर्षदेखि लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार नतिजा सार्वजनिक गर्नेछ, जसमा सैद्धान्तिक र आन्तरिकको मूल्याङ्कन फरक फरक रूपमा गर्ने व्यवस्था छ। विद्यार्थीले सैद्धान्तिकतर्फ हरेक विषयमा न्यूनतम 35% अङ्क ल्याउनुपर्छ। 75 अङ्कको सैद्धान्तिक परीक्षामा हुने विषयमा न्यूनतम 26.25 अङ्क ल्याउनुपर्छ। त्यसमा आन्तरिक 25 पूर्णाङ्कको परीक्षामा भने 40% अर्थात् 10 अङ्क ल्याउनुपर्छ।